रमाइलो भइरहेछ यहाँ, बब्बाल रमाइलो हुँदो रहेछ यहाँ चाहिँ भुल्केमा चाहिँ। के साह्रो पसिना बगाऊँ न गाइस, अरू मान्छे सबै हिँड्दैछ, हामी पनि हिँड्यौँ न, अलिकति हिँडेको जस्तो गरौँ न यहाँ आएपछि त। यो बेली घटाउनु पर्ने छ क्या मेरो
फट्याङ्ग्रा उफ्रेको जस्तो हिँड्दा रहेछ, अलिक पर पर हिँड्नु न।
एक घन्टा जस्तो
तर म ऊ बढ्यो नि न, कस्तो स्लिम भएको जस्तो देखिरहेको
रातो रातो भइरहेछ। हेर ए चुनकेरी अलि उतारो पर्नुहुन्छ है। त्यो सब्सक्राइब गरिदिनु प्लिज, कहिले त्यो 1K बनाउनु हौ सुटी।
कमेन्ट सब्सक्राइब 1K कोही पनि छैन।
अँ छैन। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। हामी मर्निङ वाक जाँदैछौँ भाउजूसँग, फ्रेस हावा खान गएको है आज हामी। आँखा सुनिरहेछ उनीहरू त छिटो उठेको, 7 बजे उठ्ने मान्छे 5 बजे उठेको। हामी चाहिँ यो रोड क्रस गरेर जाँदैछौँ है। छुट्टी डर लाग्छ क्या मलाई रोड क्रस गर्नु चाहिँ एकदम धेरै। त्यो चाहिँ स्ट्यान्ड है हाम्रो घर अगाडि चाहिँ, रोडमाथि चाहिँ स्ट्यान्ड छ है। कुदिराख्नु भएको छ मान्छेहरू।
को हो भन्छ।
ल गाइज, हामी भाउजू हामी चाहिँ के हुनु गएको?
अब नदेखाउनु न, के यो छोरा मान्छेले चाहिँ अनि टाउको जोडेको हो कि? छोरा मान्छेको टाउकोमा छोरी मान्छेको ज्यान जोडेको
ओ हाम्रो चाहिँ लास्ट मोटाएको छ, म चाहिँ मोटाएको छुइनँ, म चाहिँ त्यतिकै फ्रेस हुन मात्रै गएको भन्नु अरे क्या। मेरो पनि गाला त कस्तो देखिरहेछ नि।
उ त्यो दाइ जानु पहिला हामी 60 केजीको हुँदा पनि उहाँ दाइ हेर्नु न, पर रोडमा देखाउनु त दादा।
कहाँ एकछिन पक्का नै
उहाँ हामी 60 केजीको हुँदा पनि उहाँ दाइ कुदिहिँड्नुहुन्थ्यो। हामी 70 केजीको भयौँ, अहिलेसम्म उहाँ दाइ कुदिराख्नु भएको छ।
खै जुम खै यो जुमै हुँदैन त छि।
उहाँ जताको ततै हुँदो रहेछ, तर हामी चाहिँ 70 केजी भयौँ बढ्यो।
ऊ पर है दाइ कस्तो फिटनेस क्या आमामा त दाइको है। अहिले पहिला कति कति चाँडो है, 6-7 वर्ष अगाडि पनि यस्तै, अहिले पनि यस्तै।
तर जतिखेर हामी 57 के अरे 57 58 केजीको थियौँ र पनि हामी पुरा त्यतिखेर चाहिँ फुर्के भएर कुद्थ्यौँ, थियौँ र पनि उहाँ त्यस्तै हुन्थ्यो उहाँ दाइ।
अहिले पनि
अहिले हामी 70 केजीको भयौँ, तर उहाँ स्टिल त्यत्रै हुनुहुन्छ।
ऊ पर है जानुभयो है दाइ। नाम चाहिँ थाहा छैन है, नाम चाहिँ थाहा छैन है सुरी, नाम चाहिँ थाहा छैन है।
हामी चाहिँ 70 केजीको भयौँ। बाटोमा हिँड्ने सबैको नाम थाहा भएर गोली हान्छ होला नि त बुढाहरूले।
ल हामी चाहिँ भुल्के लाग्यौँ। श्री शान्ति भुल्के सिमसार
भुल्के देखाउनु त, भुल्के सिमसार
welcome भन्नु।
फिटनेस सेन्टर, अझै फिटनेस सेन्टर देखिन्छ
फिटनेस यति धेरै मान्छे हुन्छ अरे भाउजू, यति धेरै मान्छे हुन्छ अरे त्यहाँ।
त्यहाँ तर मान्छे धेरै हुन्छ अरे, पसिनाहरू बनाउँछ अरे भन्दै।
छ्या छि त्यसो गरेर भन होइन, यहाँ अङ्कल पनि जाने हुन्छ अनि मार्छ। ल गाइज कहाँ अँ त्यहाँ चाहिँ नि, यहाँ चाहिँ यहाँ चाहिँ के अरे सिमसार हो।
तर हामी चाहिँ पर उता जानुपर्छ, माथि मन्दिर भएर जानुपर्छ। सबै घर गइसकेपछि घाम भुल्केपछि हामी त्यहाँ
यहाँ चाहिँ एकदम पार्क पनि छ दामी है, दिउँसो पिकनिक खानु पनि आउँछ मान्छेहरू ऊ पर है। अनि पिकनिक हौ घुम्नु पिकनिक पनि आउँछ छुट्टी अनि आउँदैन हो, सिजनमा आउँछ, जे होस् सिजनमा चाहिँ आउनुहुन्छ।
के खानु आउँछ, घुम्नु आउँछ। अहिले त आउँदैन पिकनिकमा।
अनि अहिले चाहिँ घुम्नको लागि यताउता फ्रेस हुनको लागि आउनुहुन्छ। अनि अहिले फिटनेस पनि राखिदिएको छ अरे क्या त्यहाँ। अनि यति धेरै मान्छे आउँछन् अरे, हेरौँ कस्तो छ, थाहा छैन हामीलाई चाहिँ।
यहाँ हेर्नु न बाटो कस्तो दामी छ। के अरे बाटो राम्रो भएर होइन, नकुद्नेलाई पनि पुरा यस्तो यस्तो गर्नु,
भाउजू अँ फेरि भाउजू फेरि जङ्गल छेउ छ अँ हेर्न।
यस्तो यस्तो गरेर कुद्नु जस्तो छ।
अनि यहाँ फेरि कस्तो छ भने नि जङ्गल छेउ छ त, ऊ हेर्नु न कस्तो फ्रेस, मान्छेहरू पुरै कुदिरहेको छ यहाँ हेर्नु न, यहाँ हेर्नु न, आज मान्छेहरू आफै यस्तो कुद्नु मन लाग्छ क्या यहाँ आएपछि।
बाटो हेरेर आफै कुद्नु मन लाग्छ, के गर्ने आफै यसरी कुद्नु मन लाग्छ।
अँ फ्रेस है होइन। आज घट्नुहुन्छ क्या तपाईँ 1 केजी?
अह त्यसरी घट्यो भने त मरिगयो।
ल हेरौँ है, आमा मान्छेहरू त्यही आउँदैछ है यहाँ। के हो झलल छ त हौ। भाउजू हामी फर्स्ट हो। आमा मान्छे त मान्छे अघि बिहान आउँदो रहेछ क्या यहाँ चाहिँ। 5 बजे उठेर क्या छिटो आएको जस्तो लागेको थियो, मान्छेहरू पसिनै पसिना भइरहेको छ। 4 बजी आउँदो रहेछ यहाँ मान्छेहरू। हामी मान्छे त फर्किँदैछ, हामी जाँदैछौँ भर्खर।
यो है भुल्के भनेको चाहिँ अघि के हो यहाँ चाहिँ श्री राधा कृष्ण मन्दिर पूजा गर्न आउनुभएको रहेछ यहाँ। आज हामी चाहिँ स्टार्ट हो, भर्खर हिँडेको। यो बेली घटाउनु पर्ने छ क्या मेरो चाहिँ।
फट्याङ्ग्रा उफ्रेको जस्तो हिँड्दो रहेछ, पर पर हिँड्नु न।
म चाहिँ उपर देखाउनु न, ऊ त्यसरी, ऊ त्यसरी। तर अहिले स्टार्ट त हुँदैछ भर्खर। आमो यो म चाहिँ यता पनि देखाउनु न। यहाँ चाहिँ उयो है पार्क,
ऊ बच्चाहरूको चिल्ड्रेन पार्क,
बच्चा है ठुलो पनि खेल्छ यहाँ। यसमा चाहिँ म चाहिँ यसमा चाहिँ खेल्नु सक्दिनँ है।
यहाँ चाहिँ बच्चाहरूको माउ, बच्चाहरूको माउ खेल्ने।
यसरी कति कति
बिच बजार पर
ए जुनकेरी त्यसो देखिँदो चाको लगाएर ए जुनकेरी अलि उतार्नु पर्नुहुन्छ है। गाइस मैले चाहिँ ढोगेँ है। त्यो मन्दिर हो, यहाँ कति कहाँ कहाँबाट दर्शन गर्न आउनुहुन्छ। भुल्के मन्दिर है। यहाँ चाहिँ कति राम्रो धारा छ, चिसो पानी पनि छ। हामी पानी खाएर जान्छौँ यहाँबाट ढोगीवरी दर्शन। तपाईँको भएको छैन? आमा म लास्ट हिँड्दो रहेछ मेरो भाउजू त, म त आज फर्स्ट टाइम हिँडेर होला।
मलाई अस्ति त माथि हिँड्नु गबारी गबारी हिँड्यौँ नि त।
ए उता लेटाङमा यो फिला त झरर भइरहेछ, झम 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 भइरहेछ गाइज। प्यारालाइसिस हुन्छ कि बा एक दिन हिँडेर। वाउ, जङ्गलको हावा फ्रेस भइरहेछ। भुल्केमा त बिहानै आउँदा चाहिँ दिउँसो चाहिँ थाहा भएन, घामै घाम हुन्छ होला। आनन्द, अक्सिजन लिने, अक्सिजन लिँदैछौँ हामी यहाँ। जङ्गल घुमेको घुमेको रहेछ।
हेर्नु त बाबा, म अलिक घटेँ, हेर्नु त।
एक घन्टामा घटिछ भने यस्तो हो,
होइन, 30 मिनटमा अलिक घटेन।
30 मिनटमा।
अँ, कसम गालाहरू झन् फुल्ने जस्तो देखिरहेको छ त यार।
अँ, पसिना यति आइरहेछ हेर्दा पनि पुरा।
कुदेर बल पऱ्यो क्या हो?
ला भाउजू, यहाँ त कस्तो रमाइलो ठाउँ पो रहेछ त। यो बस्ने के बसेर कुल भएर यसो सुत्नु कि एकछिन। च्याउ खोज्नु गएको गाइस हामी यो जङ्गलमा।
होइन, पहिला चाहिँ खोज्थेँ नि, तर अहिले यो पार्क बनाएर चाहिँ खोज्नु पाउँदैनौँ।
अँ, यहाँ हुन्थ्यो है च्याउ। यो घोइ खोज्ने ठाउँ यहाँ हो गाइस।
घुगी घुगी खोज्ने ठाउँ बाबा।
देखाउँ त भाउजू, खोला देखाउँ त।
अनि सबै टार्गेट छ नि त यस्तो अहिले।
कस्तो चाल्ली गर्छ यहाँ घोइ खोज्ने जङ्गल चाहिँ यहाँ। उहाँ हामी घोइ खोज्नु यहीँ आउँछौँ गाइस। अस्ति मैले एउटा भ्लग बनाएको थिएँ घोइ खोजेको, यहीँ हो है यहाँ गाइस। यहाँ चाहिँ नि पिकनिक खानु आउँदा यहाँ सेको पोली खाने ठाउँ पनि रहेछ क्या। आमामा, कस्तो व्यवस्थित ठाउँ। अनि यहाँ बस्ने ठाउँ।
त्यो चाहिँ को हिँडेको रहेछ?
खोइ यहाँ त क्या दामी व्यवस्थित क्या। यहाँ चाहिँ गीत पनि लगाइदिएर उफ क्या मजा आउने रहेछ। पसिना चाहिँ जाने रहेछ अलिअलि। यहाँ चाहिँ छैन है पसिना, सुकिहाल्छ रहेछ भाउजू। तर नि आउँदै कस्तो भयो भाउजू तपाईँलाई?
किन धरेर धरेर त गर्नु ओभर कति के नजिक नल्याउनु न, भिडियो गर्ने भने भिडियो गर्नु पनि आउँदैन, क्या नाक मात्र खिचिरहेको।
हेर्नु
कि तपाईँभन्दा उता मोबाइल के सामान यस्तो भएर कि त्यस्तै सामान त्यसरी चाहिँ म पुरा निस्किन्थेँ होला।
सुटी लु यताबाट। ओफ कस्तो भयो भने त सुटी?
मलाई ओभर होइन, जस कति घन्टा कति भयो होला हामी आएको होइन, तर म ओभर हेर्नु न कति स्लिम भएको जस्तो देखिरहेको
अँ अँ, एक घन्टा जस्तो रातो रातो भइरहेछ। हेर गाइस, पसिना चाहिँ आयो हाम्रो नि भाउजू। अझै यसो भाउजू लागेको जस्तो
यत्रो गर्मीमा त होइन, एक्सर्साइज नगरे पनि पसिना त आइहाल्छ नि यार।
चुप लाग्नु अलिअलि त गरेँ छ्या भरे चाहिँ पहिरो लाग्छ थाहा छ भाउजू।
तर एस मसिकटोले होइन एस चाहिँ फाँकै हानेको यार, यस्तो यत्रो गर्मीमा बस्दाखेरि क्या यहाँ साइड साइड गालाहरू बस्ने गालामा चाहिँ तानिदिएछु।
हेर बस्ने गालामा अरे हेर्न।
अनि के भरे चाहिँ यस्तो खाना खानु बस्दा पनि यो खुट्टा चल्दैन होला भरे चाहिँ, अलिअलि चलायो।
भरे यसरी हिँड्नुपर्छ होला, गरेर दिनुपर्छ होला।
ल पसिनै पसिना आयो गाइज। अब हामी को को
अघि हामी यहाँबाट कहाँबाट छिरेको थियौँ
अघि उहाँ गेट यहाँबाट। ओ अनि आजको भिडियो हेरेर चाहिँ मन पऱ्यो भने चाहिँ गाइज के गर्ने अरे भाउजू?
Like,
comment subscribe गरिदिनु प्लिज।
comment, सब्सक्राइब।
कहिले 1K बनाउनु हौ सुटी?
1K त पनि पुगेको छैन।
अँ छैन, मैले कन्टिन्यू गर्नु पाएको छैन गाइज। अब म डेली भ्लग लगाउँछु, तर अहिले होइन, अलिक पछिदेखि। अहिले म अलिक बिजी छु, अलिक पछि चाहिँ म डेली बनाउने कोसिस गर्छु ल गाइज। प्लिज सपोर्ट गर्नु होला मलाई, अझै पनि सपोर्ट गरिराख्नु भएको छ लाइक कमेन्ट गरेर। अनि थोरै थोरै अझै धेरै अझै धेरै, त्यही भएर प्लिज सपोर्ट गर्नु होला।
कस्तो सपोर्ट चाहनुहुन्छ?
अनि मलाई मेरो च्यानल चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला है गाइज। भनिदिनु त भाउजू एकचोटि,
सब्सक्राइब गरिदिनु होला,
यता हेरेर हौ, यता हेरेर, यता हेरेर हौ,
सब्सक्राइब गरिदिनु होला।
कस्तो रिसाएर भनेको। ल गाइज आजको भ्लग यति नै, बाई बाई।
भोलि
श्री शान्ति भुल्के सिमसार, बाई।
भ्रमण गर्नुभएकोमा धन्यवाद।
धन्यवाद अरे, धन्यवाद, thank you.